भइदिइराखेको हुन्छ। त्यही गरेर लास्टै शीतल काटिदिएको कपाल चाहिँ। तपाईँलाई कस्तो के लाग्यो कपाल काटेर कृपया कमेन्ट गरिदिनु होला। विशेष एउटा कामले बिहान बिहानको गाउँ गइदिइरहेको छु। बाटो चाहिँ बहुत बिग्रिसकेको छ, बाटो चाहिँ एकदम खत्तम भइसकेको छ। लास्ट चाहिँ बहुत बाटो खत्तम भइसकेको छ। यो बाटो आजकल मान्छे हिँड्दै हिँड्दैन। त्यस्तै छ जिन्दगी सुरुवात। हिँडेर जान पनि आजकल त हिँड्न मनै लाग्दैन। खै के हो के हो, बुढो भइसक्यो र खुट्टा गलेर हिँड्न पनि लाग्न छोडो। लास्ट शीतललाई सानो केटो जस्तो लागिरहेको छ दारी कपाल काटिकन। म चाहिँ आफूले आफूलाई नराम्रो जस्तो देखिरहेको छु। तपाईँलाई कस्तो ह्यान्डसम लाग्यो भने कृपया कमेन्ट गरिदिनु।
अरे कहना क्या चाहते हो?
ह्यान्डसम त छुइनँ भाइहरू, त्यस्तो ह्यान्डसम पनि होइन हामीहरू। बिहान बिहान आज गइरहेको छु, तर बाटोमा चाहिँ कोही पनि छैन। लास्ट शीतलले बाटामा बहुत मान्छे कम छन्। यसै पनि यो बाटो आजकल हिँड्दैन भएर बाटो पुरै खत्तम भइसकेको छ। त्यही भएर यो बाटो आजकल मान्छेहरू हिँड्नै खोज्दैन। त्यो शीतल बिहान बिहानको मौसम छ, के मजा लागिरहेको छ, पुरा ठन्डा ठन्डा, के मजा छ। नभए त दिनभरि त गरमले हिँड्नै सक्दैन, बहुत गर्मी भइदिरहेको हुन्छ। अहिले पुरा शीतल छ, मजा लागिरहेको छ हिँडेर पनि। के राम्रो छ, पुरा मजा छ। घाम साम पनि लागेको छैन। लास्ट शीतलले के मजा लागिरहेको छ हिँडेर पनि। अब पनप भाइले दोकान खोले खोल्न पनि पनप भाइलाई 200 रुपियाँ दिन थियो लास्ट शीतलले। अब जति खोलेर छ भने पनप भाइकै दोकानमा जाउँ, अनि पनप भाइको लागि गएर दिन थियो, भोलि दिन्छु भनेर लगाएको थिएँ, 4-5 दिन भयो, के पनि छैन। तपाईँ राम्रो लाग्यो भने कृपया च्यानललाई कृपया सब्सक्राइब चाहिँ हानिदिनु होला। त्यतिखेर त्यति अहिले दोकान सोकान पनि खोलिहालेको छैन, पनप भाइलाई खोलेको खोलेन पनि। पनप भाइको दोकान हेरौँ, खोलेको छैन, पनप भाइलाई पैसा दिनु छ, खोलेर दोकान। अनि गोगाउँ जानु छ। त्यसैले भन्नुपर्दा पनप भाइको दोकानमा चाहिँ आयो, तर पनप भाइलाई दोकान चाहिँ खोलेको रहेनछन्, केही छैन। फेरि हेर्दै गर्नुहोस्, फेरि दिँदैछ पनप भाइलाई। अब कुन दिन आइन्छ त्यही दिन दिनुपर्छ पनप भाइलाई। पनप भाइ पनि सायद रिसाइसक्यो क्या र। भन्नुपर्दा यहाँ टमटमको उसमा बसिरहेको छु, टमटम आएकै छैन। अब कतिखेर आउँछ भनेर अनि गोगाउँ जानुपर्छ। गोगाउँ पनि त्यति मजाले खोलि नै सकेको छैन। अहिले त्यति मजाले खोलि नै सकेको हुन्छ। अब तपाईँहरू भ्लग कृपया इन्जोय गर्नुहोस्।
ओ मेरे रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जोरा जोरी। ऐसी प्रीत मेरी है निगोड़ी चुलबुली, करे जो झकझोरी क्यों ना। सूरज की किरणें आने दे आने दे मेरे मीत, अब चल जाने दे जाने दे जो भी बीत। ओ जग ताने पे ताने दे उनकी सुने ना। देखो सावन आए रे मन हंसाए मितवा, और सारी उम्र ना गवा दे मितवा। क्यों सोचे बादल खड़े हैं जबकि वो तो रुके हैं, क्योंकि बारिश तो आनी है ना। मेरे रांझना बता देना, बता देना।
ओ मेरे रांझना बता दे रांझना बता दे रांझना बता दे रांझना बता देना। ओ।
आरी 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 अब तो आ रही बारात, अब ये आए नाचे गाए देखो राग है मल्हार। ओ नित नित लाके रंग सवारे ये जहां या ना। अरे बोलो ना। सूरज की किरणें आने दे आने दे मेरे मीत, अब चल जाने दे जाने दे जो भी बीत। ओ जग
गाडीबाट लास्ट शीतल नामिसकेको छु। नामेर फेरि अब हिँडेर जाँदैछु। अब यता साइड जानुपर्छ, हेर्ने। दोकान त्यति मजाले खोलि नै सकेको छैन कसैले पनि। लास्ट शीतल भन्नुपर्ला।
मुझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जोरा जोरी। ऐसी प्रीत मेरी है निगोड़ी चुलबुली, करे जो झकझोरी क्यों ना।
शीतल आइपुग्यो, तपाईँहरू हेर्न सक्नुहुनेछ। पूजासुजा गरिसकिएको छ। त्यहाँबाट ओपनिङ हो सानोतिनो, त्यो अगाडिको ब्याङ्क हो, ब्याङ्क चाहिँ वर्तमान बन्दैछ। तपाईँलाई केही जति एप्लाई सेप्लाई भयो, केही एक्सचेन्ज सर्टिफिकेट भयो, पान कार्ड एप्लाई भयो, के जबहरूको एप्लाईहरू भयो, फोटो जेरक्स, पिएफ एप्लाई भयो। लास्टै तरमा अनलाइनमा आउने चाहिँ प्रायः जस्तो कामकै लागि नै आउन सक्नुहुनेछ। गोगामुख दले कम्प्लेक्स भन्ने ठाउँमा छ, ढोकाबाट भित्र छिर्नुपर्छ। तपाईँहरू आएर कृपया यहाँ एप्लाई सप्लाई गर्न आउनु सक्नुहुनेछ। तपाईँहरू आउनुहोस्, धेरै खुसी लाग्छ मलाई पनि। लास्टै शीतल आजको भिडियो चाहिँ यहीँ राखेँ। अब यदि तपाईँलाई राम्रो लाग्यो भने च्यानललाई कृपया सब्सक्राइब हानिदिनु होला। भन्छ होला हान्नुहुन्छ, मार्तले हान्नुहुन्छ, केही थाहा छैन, मोटा सब्सक्राइब चाहिँ भएको हुनुपर्छ।